दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब 1, 2, 3 व्यावसायिक रूपमा सुपरहिट रहे, 4को आशा पक्कै पनि त्योभन्दा माथि रहन्छ भन्ने त होला।
हजुर हजुर हजुर। होइन, अब दर्शकहरूको एउटा आशा हुन्छ होइन, विश्वास हुन्छ, विकास आचार्यले राम्रो सिनेमा बनाउँछ भनेर नि उहाँहरू हलसम्म आइदिनुहुन्छ र अहिलेसम्म मैले उहाँहरूलाई निराशा बनाएको छैन। एकभन्दा दुई राम्रो, दुईभन्दा तिन राम्रो, अब कतिलाई दुई राम्रो लाग्यो, गीत सङ्गीतको कारणले पनि हुनसक्छ होइन। अब तिनभन्दा चार राम्रो बनाउने हामीहरूले हरेक एङ्गलबाट चाहिँ प्रयत्न गरेको छौँ। यसको आलेख, यसको गीत सङ्गीत अनि कलाकारहरूदेखि लिएर सबै विषयवस्तुसँग सापेक्ष नै राखेको छौँ। त्यसलाई चाहिने लोकेसनमा पनि हामी सुटिङ गर्दैछौँ।
जस्तो भूकम्प आयो नि दाइ, भूकम्प नआएको भए यो सिनेमाको छायाङ्कन अलि अगाडि नै हुन्थ्यो, सकिसक्थ्यो।
हजुर हजुर।
भूकम्पको कारणले केही फेरबदल त भयो कलाकार टेक्निसियनहरूमा, यो कुरा
होइन, फेरबदल भन्दा कलाकारहरू सम्भवतः अहिले जुन हुनुहुन्थ्यो नहुन पनि सक्नुहुन्थ्यो। भूकम्प नआइदियो अगाडि 1-1.5 महिना अगाडि सुरु हुन्थ्यो होइन, अरू नै कलाकार हुन सक्नुहुन्थ्यो।
त्यति बेला सुटिङ सुरु भएको 9.4मा जस्तो 2, 3मा जो जो कलाकार हुनुहुन्थ्यो, केही कलाकारहरू मुख्य रूपमा अभिनय गर्ने कलाकारहरू फेरबदल हुनुभयो।
हजुर हजुर हजुर।
फेरबदल गरिनुको कारण के रह्यो दाइ?
यो नदी जस्तै हो, नदीले किनार छोड्दै जान्छ होइन, अर्को नयाँ किनार बनाउँदै जान्छ होइन। यो चलचित्र पनि त्यस्तै रहेछ। अब सुरुमा जीवन लुइटेलजी हुनुहुन्थ्यो होइन, त्यस पछाडि जीवन लुइटेलजी हुनुभएन, सुरज सिंह ठकुरीजी हुनुभयो। सुरज सिंह ठकुरीसँगै आउँदै जानुभयो, अब आर्यनजी आउनुभयो, अब अहिले पल हुनुहुन्छ, सरोज खनाल 9 भन्दा 2मा हुनुहुन्थ्यो, अहिले 4मा हुनुहुन्छ। भनेको मतलब विषयवस्तु कथाले जुन पात्रलाई माग्छ हामीले त्यो अनुसार नै काम गर्नुपर्छ।
जस्तो यो भूकम्पको कारणले स्क्रिप्टमा केही फेरबदल भएर केही कलाकार परिवर्तन गरिए भनेर बुझ्दा फरक पर्दैन।
होइन, स्क्रिप्टमा फेरबदल होइन, मैले स्क्रिप्ट त 1.5 वर्ष अगाडिदेखि लेख्न थालेको हो। यो अहिले जुन चलचित्र निर्माण हुँदैछ होइन, अब केही भन्नाले अब अलिकति समय अनुकूल पर्ने कारणले गर्दाखेरि पनि फेरबदल भएको हुनसक्छ मान्नुपर्छ हामीले।
जस्तो धेरै अगाडि सुन्यो 9.4मा चाहिँ आरएन, 3, 4मा आरएन दाइले त्यति बेलै होइन 3, 4 एकैचोटि नै एग्रिमेन्ट गर्दा पनि फरक पर्दैन भन्ने चिजहरू पनि आएको थियो होइन।
हजुर हजुर। होइन, त्यो भएकै हो।
अहिले काम गर्ने भन्ने अलमोस्ट न्युज पढे हो मैले पनि होइन, आरएनसँग मैले बुझ्दाखेरि पनि अब गर्ने जस्तो कुराहरू आइरहेको थियो।
हजुर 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 हजुर।
अब अहिले नहुँदाखेरि एकाएक आरएनलाई फिट जस्तो हजुर
होइन, अब त्यसमा चाहिँ के भने जस्तै अघि भन्नुभयो नि, अगाडि सुटिङ भएको भए हुनसक्थ्यो, आरएनजी हुनुहुन्थ्यो होला। अब जस्तै श्याम भाइले नै सिनेमा बनाउँछु भन्नुभएको थियो होइन, अब समय परिस्थितिले बनाउनु भएन नि। अब त्यस्तै समय परिस्थितिले नै आर्यनजी यो चलचित्रमा हुनु भएन, किनभने अब उहाँको पनि 2-3 वटा एकैचोटि हुने भन्ने सम्भावना थियो, अहिले भएन।
मेरो आफ्नो मरिना पनि थियो, क्लासिक थियो, कर्मा थियो,
जस्तै तपाईँकैमा थियो, क्लासिक थियो, अब कर्मा थियो होइन, अनि हाम्रो चाहिँ अब त्यस पछाडि हामी उसमा थियौँ पाइपलाइनमा। तर अगाडि नै भूकम्प नआइदिएर अगाडि नै भएको भए तपाईँले भने जस्तो अगाडि नै कुरा सिद्धिन्थ्यो।
कुरै सिद्धिन्थ्यो।
अब एकैचोटि आउने भन्ने भयो सबै सिनेमा भन्दा हामीले पनि अनुभव रेग्मीको समयलाई हेरेर हामीले सबै कलाकारहरू मिलाएको छौँ, किनभने ऊ स्कुल पढ्दैछ, उसको पढाइ भूकम्पले नै छुटिसकेको छ। अब अहिले पढाइ नबिग्रियोस् भन्ने मेरो चाहना हो र उसको लिड रोल हो 9 भन्दा 4मा।
कतिलाई लाग्दो रहेछ कि दाइ फेरि कसैसँग रेगुलर काम गरेन सम्बन्ध भयङ्कर राम्रो छ भन्ने सोचिँदो रहेछ।
हजुर हजुर हजुर
एउटा सिनेमामा काम गरियो राम्रो हुँदा हुँदै पनि अर्कोमा लिएन भने ला सम्बन्ध बिग्रिएछ, खटपट भएछ भनेर अरूले चलखेल गर्ने बाटो पाउँदो रहेछन् कि।
हजुर। त्यो अब
त्यस कारणले मैले यो प्रश्न गर्न खोजेँ।
होइन, त्यो सोच्नु हुँदैन, किनभनेदेखि अब पछि फेरि अब कति मान्छे काम गर्दिनँ भनेका मान्छेहरूसँग त्यस्तो एउटा नराम्रो रिलेसन भइसकेको मान्छेहरूले त काम गरेको छ। यो त अहिले समय परिस्थितिले उब्जाएको समस्या भएको हुनाले नै हो। त्यस कारण यसमा चाहिँ अन्यथा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो अघि भने भूकम्प नआएको भए सकिसक्थ्यो।
सकिसक्छ।
जस्तो जुन रोल आरएनकोलाई भनेर दिमागमा राख्नुभयो नि पलजीले गर्दै हुनुहुन्छ, त्यो चरित्रका हिसाबले त्यो कतिको न्यायसङ्गत लाग्छ?
अब अहिले पलजीले गरिदियो। हजुर हुन्छ। होइन होइन, लेखक पनि अब हजुर हजुर।
निर्देशक निर्माता तपाईँ आफै हुनुहुन्छ, लेखक पनि आफै हुनुहुन्छ, यसरी त सोध्या स्क्रिप्टको माग हुन्छ नि, त्यो कलाकार भएन भने मेरो सिनेमा नै बन्दैन भन्ने कुराहरू पनि आउँछ।
होइन, त्यो हजुर होइन, अब नेपालमा मैले भन्नुपर्दाखेरि राम्रो कलाकारहरू दिलीप रायमाझी मलाई मनपर्छ होइन। त्यस पछाडि मनपर्ने कलाकार भनेको आर्यन सिग्देल हो। उसमा धेरै सम्भावना छ, ऊ जुन पनि चरित्रलाई न्याय दिन सक्छ। बाँकी काम त अघि तपाईँले भने जस्तै त्यो निर्देशकमा भर पर्ने कुरा हो। जस्तै अब 9 भन्ला 3मै उसले चाहिँ अब मैले जुन सोचेको थिएँ, जुन एउटा कल्पना गरेको थिएँ त्यो चरित्र धेरै नै राम्रो अभिनय गर्नुभएको छ आर्यनजीले। त्यो मैले होइन, जतिले हेर्नुभयो उहाँहरू सबैले नै भन्नुभएको छ। उहाँसँग मेरो काम गर्ने धेरै पहिलेदेखिको इच्छा थियो। अब म निर्देशक नभए पनि अब बुवा बित्नु भएको हुनाले एक वर्ष मैले काम गरिनँ होइन। अब उहाँसँग मेरो निर्देशकीय पक्षबाट मैले काम गर्न पाइनँ, एउटा निर्माताको रूपमा, एउटा लेखकको रूपमा, एउटा गीतकारको रूपमा उहाँसँग काम गर्न पाएँ। म धेरै हर्षित छु र भविष्यमा म चाहिँ मेरो चाहना छ एकचोटि आर्यन सिग्देलजीसँग काम गर्ने।
अब राइटरको कमी छ भन्ने कुराहरू आउँछ होइन प्रशस्त।
हजुर हजुर हजुर
अब तपाईँ लेखन विधाबाटै निर्देशक निर्माता बन्दै आउनुभयो, कि साँच्चै हो त यो कुरा?
हजुर हजुर हजुर। हो, लेखन भन्ने कुरा सजिलो होइन होइन। अब त्यो एउटा ठुलो नै गाह्रो गाह्रो काम हो। अब विदेशतिर कसैलाई म लेखक हुँ भन्यो भने उसले मलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यसमा एउटा परिपक्वता चाहिन्छ, उसले बुझेको हुनु पर्यो, समाजलाई बुझेको हुनु पर्यो, भाषालाई बुझेको हुनु पर्यो, साहित्यलाई बुझेको हुनु पर्यो र अनि त्यसले नै उसले एउटा जीवन्त चरित्रहरू सिर्जना गर्न सक्छ होइन। अनि त्यो कारणले गर्दाखेरि नेपालमा लेखकहरूको ठुलो नै कमी छ। कमी नभएको भए अहिले चलचित्रको यो दुर्दशा हुँदैन थियो। त्यो चाहिँ मेरो मान्यता।
अब कता जाला त? तपाईँ अब लेखन कार्य गर्नुभयो सुरुवातमा, अहिले चाहिँ आफ्नै सिनेमा मात्रै लेख्नुहुन्छ
हजुर, अब भ्याउँदै भ्याउँदिनँ अब श्यामजी, किन छ भने दुई तिनवटा दुइटै सिनेमा म अब अहिले बनाउन सकिरहेको छैन वर्षमा होइन।
होइन? हजुर।
अब यो पालि चाहिँ दुईवटा बनाऊ भनेको, अब त्यो कारणले मैले आफैले नसक्ने भएको हुनाले अहिले सामिप्य तिमल सिन्हा भाइ मसँग सहकार्य गर्नु भइरहेछ। उहाँले नाइन भन्नु ल 4को लागि चाहिँ मसँग लेख्नुभयो र अनि अर्को सिनेमा म बनाउँदैछु, त्यो पनि उहाँले स्क्रिप्टिङ मेरो लागि गरिदिँदै हुनुहुन्छ। म आफै पनि भ्याउँदैन भनेपछि मैले अरूको लागि गर्ने कुरा पनि भएन, त्यो कारणले गर्दाखेरि हो।
तपाईँलाई बाहिरबाट अफर कतिको आउँछ सिनेमा निर्देशन गर्नका लागि?
धेरै नै आउँछ मलाई, अब अप्ठ्यारो हुन्छ होइन। मैले कति पारिश्रमिक लिने, कतिमा गर्ने भन्ने कुरा आउँछ एउटा समस्या। अर्को समस्या चाहिँ केही गरी मैले बाहिरको गरेको सिनेमा चलेन भने यसले आफूले चाहिँ बनाउँदा राम्रो हिसाबले बनाउँदो रहेछ, हाम्रो लागि राम्रो बनाइदिएन भन्ने एउटा आरोप पनि लाग्न सक्छ त्यो सँगसँगै। त्यो कारणले गर्दाखेरि अब वर्षमा एउटा सिनेमा गर्ने हो, आफै गरौँ भन्ने चाहिँ, आफ्नै कम्पनीबाट गरौँ भन्ने।
सिनेमा चल्नका लागि
हजुर,
विकास आचार्य नाम नै काफी छ हो दर्शकका लागि।
होइन, अब त्यो अहङ्कार आफूमा ल्याउनु राम्रो होइन होइन।
अब सर हेर्दाखेरि सर
अन्तिममा त
अब कार्यक्रम पेज 3 हेर्ने दर्शकहरूका लागि तपाईँको सिनेमा नाइन मुल्ला 4 पर्खाइमा बस्ने दर्शक, हेरिसक्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब पहिला त के भन्छु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभनेदेखि चलचित्र क्षेत्र, नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एउटा राम्रो कार्यक्रमको आवश्यकता थियो। तपाईँहरू आउनुभयो, तपाईँहरूको पुरा टिमलाई म धन्यवाद दिन चाहन्छु। र अनि अर्को कुरा चाहिँ अब पहिलेदेखि नै मैले भन्दै गरेको छ, अब तपाईँहरू, म दर्शकहरूको लागि सिनेमा बनाउँछु, उहाँहरू मेरो चलचित्र हेर्न आफ्नो समय र पैसा खर्चेर आउनुहुन्छ र मेरो दायित्व हो उहाँहरूलाई सन्तुष्टि दिने र नाइन भन्नु ल चारले पनि त्यो कर्म गर्नेछ, दर्शकहरूलाई निराश पार्ने छैन।
नाइन मुल्ला 4 व्यावसायिक रूपमा सुपरहिट बनोस्, हाम्रो शुभकामना।
हजुर, धन्यवाद।